आफूले खनेको खाल्डोमा आफै परिन्छ भन्ने कुराको बलियो उदाहरण चाहिँ आज म बनेको छु। अनि मैले चाहिँ आज घरमा मोमो बनाएको थिएँ। अनि मम्मीलाई प्र्याङ्क गर्नु पर्यो भनेर मैले एउटा अकबरे खोर्सानी पनि हालेको थिएँ, तर त्यो अकबरे खोर्सानी हालेको मोमो चाहिँ मम्मीलाई नपरेर मलाई परेछ। अनि एकछिन पछाडि त मेरो हालत खराब भइगयो नि। यो चाहिँ मैले भेज मोमो बनाएको, इस्कुस, सोयाबिन र प्याज हालेर अनि त्यस पछाडि चिज हालेर चिज मोमोको रेसिपी हो यो चाहिँ। अनि हामी दुईजना मात्रै थियौँ खाने, तर मैले एकदमै धेरै बनाएँ। बनाए अनुसारको हामी दुईजनाले खाइ पनि सक्यौँ। यत्रो धेरै खाइसकिन्छ होला र जस्तो लागेको थियो, तर बनाउँदै गएपछि खाँदै गएपछि खाइसक्यो। अनि मलाई चाहिँ यो मोमो डल्लो पार्न आउँदैन, त्यही भएर मैले यो मेसिनले बनाउँदैछु। सुरुमा बनाएको चाहिँ त्यति राम्रो भएन, त्यस पछाडि चाहिँ अरू अरू चाहिँ राम्रै हुँदै गएको थियो। अनि यो चाहिँ मलाई अन्तिममा मम्मीलाई प्र्याङ्क गर्नु पर्यो भनेर एउटा यत्रो अकबरे खोर्सानी हालेको भरे त्यो मेरै आफ्नै भागमा परेछ।
खोर्सानी परेछ।
मेरो त हालत खराब भएर।